Hello, welcome back to my YouTube channel. आज चाहिँ म बिहान बिहानै उठ्ने बित्तिकै भेनासँग एयरपोर्ट जान लागेको छु। म अब एकी उसले ढोका रेडी गरेको छ खोल्नुको लागि, अनि भेना चाहिँ त्यहाँ जानुभएको छ। सो अब बाइक यहाँ छ, निक्लिनु लागेको हामी। अनि अब कुरा गर्दै गर्दै जाउँ है। त्यहाँनिर चाहिँ गोर्खादेखि चाहिँ मम्मी आउँदै हुनुहुन्छ अनि सासु आमा। अनि अब निक्लिनु लागेको। के हेर्नु भएको त्यहाँदेखि? आकाश त कस्तो खुल्ला छ आज त। ल कुरा गर्दै गर्दै ल let's go. अब जम्मै त हल्ला गर्दै गर्दै अरे कुरा गर्दै गर्दै गइदिउँ। रेडी हुनुहुन्छ त्यहाँ अब। हजुर,
बत्ती त्यो नगर्नु।
यो त यस्तै हो। लगाइछु एकी चढ। ब्यागले अप्ठ्यारो त हुँदैन नि, खै तपाईँलाई बोक्नु त अप्ठ्यारो हुन्छ। घाम निक्लिनु लाग्यो, चढ्यो,
अलिकता सर्नु त
अट्नुहुन्छ। कुन बाटो जाने हामी? रिङ रोड, रिङ रोड हो।
सिधै रिङ रोड त
सर निक्लिने बिस्तारै, मान्दैन त हौ बिहान बिहान बाइकले नि तान्ने। अब त जाडो हुन थालेछ हौ भेना है, चिसो हुन्छ त। तेल सुरुमै हालेर जाने हो कि तेल हालेर गइदिउँ है सुरुमै?
के सकिन्छ के सकिन्छ
हजुर, तेल डाउन भइसकेको छ क्या, दुई पोल छ जम्मा। यहाँ चाहिँ खासमा म यही बाटो निक्लिन्छु क्या जहिले होइन, किनकि सजिलो छ नि त। ए भन्दै अङ्कलले त सिधै ल्याउनुहुन्छ त हौ, जेसिबीले पुरा पर्दैन, चढ्नु पर्दैन।
झर्नु पर्छ
सो कसको हो यो मान्छे नै जम्मा एकजना रहेछ।
3 लिटर हाल्नु
3 लिटर, 3 लिटर यहाँ हालिदिउँ ल फेरि। ल तिमी हालिसक्यो, अब निक्लिउँ। अहिले भरे फेरि थप्छु म अलिकति, किनकि फुल भएको छैन, यति छ। अब रिङ रोडै रिङ रोड जाने, सुन्नु न, जहिले निक्लिने बाटो म यहीँबाट हो टक्क होइन। मैले अरू भिडियो बनाउँदा नि यहीँदेखि निक्लिन्छु नि म, किनकि यताबाट निक्ल्यो भने चाहिँ दुई ठाउँ जाम बस्नुपर्छ क्या।
यहाँ पर पनि नखुदो बाटोबाट, अनि यहाँबाट यहाँ पनि बस्नुपर्छ, त्यही भएर। तर बिहान त जाम हुँदैन। अहिले चाहिँ यहाँबाट किन निक्ल्यो भन्दाखेरि यहाँबाट निक्लिनुको कारण चाहिँ पेट्रोल हाल्नुपर्ने थियो नि त। सो अब जाउँ। यो अलिक स्पिड कुदायो भने चाहिँ मेरो फेरि भोइसै सुनिँदैन क्या, त्यही भएर बिस्तारै सर जाने हो भनेको। के को मनले माने पो बिस्तारै सर हिँड्नु। त्यस्तै भएको छ जिन्दगी अहिले चाहिँ। घाम त बबाल लागिरहेछ। आज चाहिँ जाम छैन क्या हो यहाँ, फर्स्ट टाइम हो यो सातो बाटोमा जाम नभइकन कटेको म। पहिलो पटक हो जाम नभइकन छिरे। राइट, राणाजी त यहाँ हुनुहुँदो रहेछ। कति दिन पछाडि के कोटेश्वर आइपुग्नै लाग्यो। अब कोटेश्वर आउँदा त गाँठो घरतिरको याद आउँछ, किनकि अब यही बाटो घर गइन्छ नि त। धुलो साफ गर्दो रहेछ। कोटेश्वरबाट चाहिँ यति बेला हाम्रोतिर जाने मान्छेहरू कति छ क्या, पूर्वतिर जाने नि, टक्क घरतिर जानुको लागि मान्छेहरू पुरा यो सानो सुमोमा माथि छतमाथिभरि सामान छादेर पुरा गइरहन्छ। उ त्यहाँ त्यो पिपलको बोट मुनि हेर्नुपर्छ, सब यो हाम्रोतिर जाने गाडीहरू सब पूर्व जाने। यहाँ एउटा यो बसहरू हो कि होइन, यो सानो चाहिँ यो बस पनि होला, सब यो हाम्रोतिर जाने गाडीहरू। ए आज त कोटेश्वरमा पनि जाम छैन। आज बिहानै आएकोले हो क्या, कोटेश्वर पनि जाम छैन त हौ भनेको त छ कि क्या हो। टक्कसँगले उता जानेकोमा चाहिँ जाम, यता जाने चाहिँ छिर्नु दिन्छ कि क्या हो, छिर्नु दिने रहेछ। जाउँ जाउँ जाउँ। यहाँ हो क्या रुवाउने, यहाँ र सातो बाटोमा आमामामामा यस्तो खतरा जाम हुन्छ। कसरी कुदाएको यसले भाइ हो। काठमाडौँको नतिजा अब हेर्नु कति छ गाडी, आमामामा। यहाँदेखि राइट लागेपछि अब एयरपोर्ट। यो भित्रको ग्राउन्डमा, यहाँभित्र ग्राउन्ड छ नि त ठुलो, बेलुका बेलुका आउनुपर्छ। यति धेरै मान्छेहरू खेलिरहेको हुन्छ आफ्नो तरिकाले क्या सबजना, होइन। अन्नपूर्ण के देखाइरहेको छ। ल अब हामी जाने यतापट्टि। एयरपोर्टको गेट चाहिँ यही हो, अनि भित्र छिर्ने हो। गाइज गेट यही हो एयरपोर्टको। अब छिर्यो भित्र। धेरै दिन पछाडि फेरि एयरपोर्ट प्रवेश, कति दुई महिना पछाडि होला हौ।
नत्र भने जहिले साथीहरू पुऱ्याउन आउने म कहाँनिर। ए किन आएको थियो नि अरू बेला नि है। यो इन्टरनेसनलपट्टि छ नि होइन, यस्तो बबाल बनाएको छ अहिले त्यो भित्रतिर। इन्टरनेसनल चाहिँ त्यो हो, अब डोमेस्टिक चाहिँ यता हो। बबाल डोमेस्टिकको पार्किङ चाहिँ भित्र हो, माथि बेला माथि छ नि है डोमेस्टिकको पार्किङ। डोमेस्टिकको पार्किङ माथि छ नि, बाइकको छैन। अनि ऊ तिनीहरूले त यता झार्दैछ त, ऊ त मान्छेहरूले त यता झारिरहेछ त। त्यही माथि हो पार्किङ त, किन त्यस्तो गर्यो त? ए यहाँ छ त पार्किङ डोमेस्टिकको त। बाइक केही बाइक छ, कस्तो दामी यहाँ त गार्डन हो यो भित्र। यो टक्क हेर्दाखेरि हेरेर झर्नुहुन्छ कि जाने? झर्नु ल। ल बेहुला पनि छ त यहाँ त।
यता जानु, यता खाली छ।
त खाली छ बाइक, के बाइक होइन आमामामा कस्तो क्या, कति धेरै। सिधै यहीँ खादिउँ कि क्या हो? खादिउँ होइन। ए निकाल्ने ठाउँ पो छैन त फेरि होला, एउटाबाट निकालिहाल्छ नि, फरक पर्दैन होला कि? पर्छ नि फरक, के नपर्न। यस्तो गिदी क्या यिनीहरू रहेछ त नजिकै। गाइज यो साइड चाहिँ कुरियर हुन्छ नि, त्यो डकुमेन्टहरू पठाउँदाखेरि कुरियर गर्ने हो है। कुन कुन एयरलाइन्सको हो त्यही त्यहीको हुन्छ यहाँनिर। यहाँभित्रको कहानी त धेरै लामो छ, कुनै दिन म भन्छु। यस्तो हाँस उठ्छ सम्झिँदा, त्यस्तो छ। अहिले बस्दा हुन्छ। तिम्रो आउटै यहीँबाट हो। त्यो बाङ्गो कोल्टाएर खिचिरहेको छ। नेपाल एयरलाइन्स। धेरै कुराहरू चेन्ज पाएँ मैले। पुरा सब व्यस्त छ क्या, आउने आइरहेको छ, जाने गइरहेको छ। अहिले त मान्छे अलिक कम भएछ, ढिलो भयो, त्यही भएर अब कफी खाँदै बस्ने भनेर हो, आइपुग्ने भएको छैन। कि कस्तो फिल भइरहेछ बजी लिनु आउँदा? म चाहिँ अब ट्याक्सी लिनुको लागि जाँदैछु। सो आमाहरू आइसक्नु भएको छ बाहिर, ए भित्र निक्लिनु हुँदैछ। अनि ठ्याक्क त्यहीँदेखि ट्याक्सी चाहिँ लिएर अनि लगेर जाने हो। म सोध्छु है त ट्याक्सी, अब यहाँ छ ट्याक्सी पार्क। गाइज अब यो के भन्छ ट्याक्सीमा मान्छे चढेर जानुपर्ने भयो, भन्नुपर्छ अरे। अनि अब निक्लेर त्यहाँ जाने हो। कसको ट्याक्सी हो यो पछाडि? के हुन्छ,
The next left, then make a U-turn. Take the next left, then make a U-turn.
यतापट्टि रोक्नु त, यहाँनिर रोक्दा हुन्छ होला। म एकचोटि हेरिहाल्छु कहाँ हुनुहुन्छ। ल यहाँदेखि यहाँ आउनु नि बेना, कहाँ हुनुहुन्छ? खोइ खोइ आमा निक्लिनु भएको छैन? उता ऊ ट्याक्सी उता। म बाइकमा आउँछु, त्यहाँ पुतली सडक निक्लेर आउँछु है म। हुन्छ ल पस एकी ल ल
ओके।
ल ल बाई, भरे म आउँछु, निक्लिन्छु। ल उहाँहरू जानुभयो, म नि निक्लेँ। त्यही थियो भिडियो आजको। एयरपोर्टमा आमालाई रिसिभ गर्न आउने थियो, सो रिसिभ गरिसक्यौँ। हामी धेरै बेर पर्ख्यौँ, तर हेली चाहिँ अलिक ढिलो आएको कारणले गर्दाखेरि अनि बस्नु पऱ्यो धेरै बेर। चिया सिया खायौँ, कफी सफी खायौँ, अनि धेरै बेर वेट गऱ्यौँ, बल्ल बल्ल आइपुग्नु भयो अनि भर्खरै रिसिभ गरेर गइसक्नु भयो। सो आजको भिडियो यति नै थियो। भिडियो हेरेर जसले माया गरिदिइराख्नु भएको छ तपाईँहरूको साथ सपोर्टलाई धन्यवाद। अनि आजको भिडियो चाहिँ यति नै, अर्को नेक्स्ट भिडियोमा भेटौँ। बाई।